Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 with new day with the new vlog guys. म सन्चै छु तर स्याडली मेरो मोबाइल बिरामी छ। जे होस्, आशा छ हजुरहरू पनि सन्चै हुनुहोला, हजुरहरूको सामानहरू पनि सबै सन्चै छ होला। अनि आज चाहिँ याङ्गो पनि गर्छु, प्लस विशेष अब आज म अलिकता सदाभन्दा फरक तरिकाको गोल सेट हुन्छ भन्न खोजेको। सदा 20, 22, 18 हान्थ्यो भने चाहिँ अब आज चाहिँ म हेरौँ यो मोबाइल कतिखेर बन्छ। अब यसैमा गाइज अब ब्याङ्किङ स्याङ्किङ अब
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
याङ्गो अब होइन बुक गर्ने यताउता। अनि यो आफै सुत्या छ क्या, हिजो रातिबाट सुतेको थाहा छैन यो बन्छ या बन्दैन। मैले बाइक स्टार्ट गरिसकेको छु। अनि मलाई त्यही हो, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ गाइज। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। मैले मोबाइल पनि बनाउने हो, प्लस याङ्गो पनि गर्ने हो, दुई चारवटा याङ्गो प्यासेन्जरसँग बोलिदिउँला। ल इन्जोय the video guys. कोही आउने हो नि कि फेरि यार, आउने हो नि कि ढोक्कै मारेर रोकिदिएँ। पार्किङ गर्न समस्या छ क्या, गेट खुल्यो भने त हुन त म यहीँ हुन्छु। सुन्नु न, हाम्रो ठुलो दाजु कता जानुभयो? ठुलो दाइ खै? मैले सानो समस्या, सानो हुन त ठुलो हो तर तपाईँहरूको लागि सानो होला, यो समस्या लिएर आएको थिएँ कि। कस्तो भइदियो भने चाहिँ अस्ति दाजैले बनाइदिनु भएको हो, यसमा मोबाइल चार्ज नहुने समस्या भएको थियो क्या। अनि के के पानी पसेर फेरि दाइले रिपेयर गरिदिनु भएको, सोही समस्या भयो क्या अहिले। हेर्नु त हिजो साँझबाट स्विच अफ भयो, अब अहिले पठाउ गर्न नि पाइएको छैन। दाइ आउनुभयो भने 1% छ, स्विच अफ नखोल्दा नि हुन्छ।
आफै स्विच अफ हुने आउनु।
नै भन्नाले चार्जै नभएर के।
पानीमा पसिदियो भन्नुभएको थियो।
अहिले दाइ आएपछि भन्छु म। दाइले बनाएको पहिला चाहिँ पानी हल्का पानीको छिटा परेर सर्ट भएको थियो अरे त्यो चार्जिङ हुने लाइन, अनि दाइले बनाइदिएर दिनुभएको। अहिले चाहिँ बिना कारण त्यसै के चार्ज नभइदिएको के।
त्यो पहिलाको पानीले गर्दा नि यस्तो हुन्छ।
दाइ आएपछि
अहिले नम्बर दिइराख्नु, म दाइ तपाईँलाई पठाउनु।
म कहाँ जाने हो त नि, म त अब यहीँ बस्छु नि, अब बस्छु नि, अब के मेरो कामै त्यही हो। अनि पठाऊ हो, दुईवटा काम हो, दुईवटाभन्दा अन्त जाने ठाउँै छैन। ल अब फेरि वेटिङ गर्नुपर्ने भयो।
Much, much later.
So guys, मैले मोबाइल बनाइसकेको छु। अनि अस्तिको समस्या दोहोरिएको होइन रे, अस्ति सिङ्गल गरायो अहिले डबल गरायो भन्नुभयो, तर जे भए पनि फाइनली मोबाइल बनेको छ। खासै मलाई राइड गर्न मुड त चलेन, किनभने आजभोलि यस्तो लाग्छ होइन कि यो बिग्रियो भने अथवा यो बिग्रियो भने बाइक अनि डबल खर्च भए जस्तो लाग्छ क्या। यता काम गर्न हिँडेको मान्छे काम नि मेसो पाइन्न, प्लस अब एक त रिपेयरिङ कस्ट प्लस अब कमाइ कस्ट डबल गए जस्तो फिल हुन्छ। तर केही छैन, अब बन्यो भनौँ न। अब यो रोबरहरू टक्क देख्न सक्नुहुन्छ, अब 3 घन्टा पछाडि निकाल्ने रे। के गर्ने, यस्तै हो। अब मैले थोरैको राइड सेलेक्ट गरेको छु गाइज, जम्मा 14 टिपको। यति कम्प्लिट गर्छु सायद 5 बजीतिर होला। अब अहिले 12:30 बजे राइड स्टार्ट छ, 9 बजे आएको गाइज। अनि let's see, ride कुरेको छु। अनि आजभोलि अलिकता हरेक कुराले कस्ट दिइरहेछ क्या, तर केही छैन, एक दिन सबै सोल्युसन हुन्छ है गाइज।
बेटा, तुमसे ना हो पाएगा।
यो गाइज नजिकैको लाग्यो हो, क्यान्सल गर्छ कि भनेको, क्यान्सल त भएन, मान्छे यतै हो। खै त मान्छे के हो, रङ एड्रेस पर्छ कि के हो यार, कलको देख्दै देख्दैन पुरा लोकेसनमा मान्छे पाउनै गाह्रो यार। म यस्तो सुन्नु न, म राइड यहाँबाट सुरु गर्छु, तपाईँले त्यहाँ ल्याउन आउँछु है, तपाईँको लोकेसन यहाँ छ अलि भित्रपट्टि। न म यतातिर यो एसएस कलेज छ नि, हो यतातिर परेछ। म राइड चाहिँ यहीँबाट स्टार्ट गर्छु, तपाईँले ल्याउन तर हस्, फेरि क्यान्सल नगर्नु, हस्। ल यस्तो सिचुएसन छ क्या, मान्छे उतातिर, अब के भनौँ खै धोका दिनेलाई। अब म यहाँबाट मान्छे ल्याउन उता जाँदैछु, धन्नै ठेल्ने बनाएन अहिले पनि, मान्नै पऱ्यो। पेसेन्जर त हाम्रो हिरोनी हुन्, सुरुमै बहिनी परे जस्तो लाग्यो।
अब उहाँ गएर फेरि कल गर्नुपर्छ। नजिकबाट पाएँ भनेको दुःख पाउने राइड पाएछु। पुऱ्याउनु पर्ने नजिक छ, त्यही भएर म खुसी भएको हो, नत्र भने त कहाँ यार। हेर्नु न अब यस्तो क्राउडमा अब बाटो क्रस गर्नै गाह्रो छ क्या। अब के गरी जाने यहाँबाट? जाम जाम जाम, अलिकति स्पेस भए पुग्छ फेरि बाइकवालालाई। यहाँ आएपछि कल गर्नु न भन्नुभएको थियो। तरकारी बजार गेट, तरकारी बजार गेट, यही हो, यही हो तरकारी बजार गेट। फेरि कल गर्नुपर्ने भयो। ठ्याक्कै गेटमै आउनु है। हजुर
अपोजिटमा कि गेटमै?
गेटमा आउनु न, अपोजिटमा त फेरि म अपोजिटबाटै आएको छु, फेरि कसरी क्रस गर्नु?
छिटो आउनु न दाइ।
हेलो,
ए हुन्छ हुन्छ, म आइहालेँ।
के भन्ने यार। थेट, यहाँको लोकेसन एक्ज्याक्ट देखाउँदैन क्या हो? यो झर्नु त एकचोटि, म यो लोकेसन सारौँ कि तपाईँको मोबाइलदेखि हो नि सार्ने? नेट छ कि नै फेरि? कति भयो याङ्गो चढ्न लाग्नु भएको?
हजुर,
याङ्गो चढ्न लाग्नु भएको कति भयो?
हुन त धेरै भइसक्यो, तर आउँदैन, चलाउनै त्यति राम्रो छैन।
हो, नआउने भएर न तपाईँको डेस्टिनेसन सही छ न पिकअप पोइन्ट सही छ।
हुन्छ।
हुन्छ, welcome, फेरि फेरि भेट भौँला। नोट त कडा रहेछ यार, 55को राइट 70। साह्रै दुःख दिन्छन् कि यो अलिकति यो नयाँ नयाँहरूले खासै थाहा पाउन्नन् बिचराहरू। अब के भन्ने अब। ल टिचिङ हस्पिटलको राइड लाग्यो गाइज। म चाहिँ अब टिचिङ हस्पिटल चेक जाँच गराउन गएँ पेसेन्जरको। मैले फोनै नगरी गएको छु, भए क्यान्सल गरिदिने हो। ल ए बाटो यस्तो छ। आइआइआई कहाँ लड्क्यो हौ बाइक? कहाँबाट हो अङ्कल? हजुर हो, टिचिङ हस्पिटल।
ए यो ऊ पो बाइक भए हो र?
के गर्नुभयो?
फोनै हेर्दैछु। ट्याक्सी गरे जस्तो लाग्छ त। होइन, मैले त ट्याक्सी नै हो।
ए होइन तपाईँ होइन, उसरी मेरो पेसेन्जर। म यहाँ मेरो पेसेन्जर पनि याङ्गो
के को लागि हो? याङ्गो के को कता?
Teaching hospital.
ए होइन, म त।
बिजी हुनुहुन्छ? मलाई एउटा हानिदिनु त, एउटा चाहिँ टिचिङ हस्पिटलको एउटा चाहिँ हानिदिनु त।
को
तपाईँकोमा ऊ छैन, ऊ छ कि छैन?
नै जाने पेसेन्जर को
म हो जाने।
भन्नाले
यो तपाईँको कस्टमरवाला छ कि छैन?
छ
एउटा हानिदिनु त टिचिङ हस्पिटलको।
तपाईँ नै जाने?
म पनि मै जाने हो कि मेरो पुगाउनु पर्छ, साथीलाई भेट्न जानुपर्ने छ कि म टिप पुगाउन सकिने होइन कि आज हस्पिटल जाँदैछु, त्यही भएर तपाईँ एउटा हान्ने होला नि, आसपासमा कोही देखेन।
आज राइडरसँग पैसा झारिने भयो त यार।
साथी बिरामी भयो कि, बिरामी छ, त्यहाँ लिन जानुपर्ने, उसको बाइक लिन जानुपर्ने भयो मेन।
ए त्यही त, म डबल कन्फ्युज भइदिएँ कि। उही पेसेन्जर भन्नुहुन्छ, उही उता मलाई बजाइदिनु भन्नुहुन्छ। के हो पूजा हो आज? के पूजा?
है
यहीँबाट चल्दिउँ होइन? म यार मेरो भाग्य के हो यार, जहाँ पनि जाममै पर्छ यार।
कति भयो हजुरले गर्न लागेको?
मैले गर्न लागेको त भयो होला, याङ्गो मात्रै गर्न लागेको त 2-2.5 महिना भयो। अनि तपाईँले कति भयो?
मेरो पनि त्यही 2-2.5 महिना, 2.5-3 महिना हुन लाग्यो।
कति बसाल्नुहुन्छ महिनाको?
महिनाको यसरी हिसाब किताब हुन्न, खाइपिएर दिनमा 2500, तेल सेल हालेर खाइपिएर 2500 यस्तै आसपासमा बच्छ। कुनै दिन अलि राम्रै भएको दिन अलि बढी हुन्छ, नत्र
न न होइन, तपाईँको ल पेसेन्जरको तपाईँको भाडा होइन, खानुभयो, त्यो ऐस गर्नुभयो, रिल्याक्स गर्नुभयो, बार डान्सर जानुभयो, कहाँ कहाँ जानुभयो, बोनस त बच्छ होला नि।
बोनस त चोखो बच्छ, बोनस त म चोखो घर पठाउँछु।
हो हो, बोनस त तपाईँको महिनामा तपाईँको 2500ले पनि 25 तिया 75,000 बच्छ होला नि भने के हो।
बच्छ बच्छ मजाले। बोनस 2500 त सधैँ आउँदैन, 2200 2300 2300भन्दा माथि माथि आउँछ, 2200 2300 आउँछ सधैँ,
ल भनेपछि तपाईँको महिनामा 60 कतै गएको छैन।
सधैँ गएको छैन।
ल धन्यवाद। ल गाइज, हाम्रो यहाँ पछाडि पेसेन्जर बस्नु भएको छ, राइडर पेसेन्जर है।
उहाँ चाहिँ हस्पिटलमा काम छ अरे, उहाँको साथी भेट्ने होइन, साथी भेट्नलाई आज जानुभएको रहेछ।
साथी भेट्ने।
उहाँको राइड आज अलि धवै होला जस्तो छ। उहाँले चाहिँ महिनाको 60 कतै बचाउनुहुन्न रे, के अरे महिनाको कतै जान्न अरे 60, कम्तीमा 60।
60 कम्तीमा 60।
अनि तपाईँको पेसेन्जरबाटको भाडा त अब खाएर रिल्याक्स गरेरै हो। सो तपाईँहरू पनि आजैबाट याङ्गो गर्नुहोस् भन्न मिल्दैन, तर जे होस् होइन, म हल्का अब यो मैले यहाँ भ्लग गराइरहेको छु क्या होइन। कहिलेकाहीँ अब याङ्गो राइडर साथीहरूले हेऱ्यो भने अलिकति प्रेरणा त जाग्छ नि त होइन।
प्रेरणा जाग्छ हो,
ओहो भनेपछि मान्छेले चाहिँ याङ्गोलाई अलिकति इग्नोर गर्छ क्या, इनड्राइभ गर्नेले विशेष, पठाउ गर्नेले पनि 20-30 रुपियाँको राइड पनि उठाउँछन् भन्छ क्या।
इग्नोर गर्छ।
तर हो तिनीहरूको लागि चाहिँ यो स्पेसल हो।
अहिले चाहिँ इनड्राइभलाई जित्छ याङ्गोले।
इनड्राइभलाई त कच्चै खान्छ नि यार।
इनड्राइभलाई ज्यादा जित्छ। आज मैले एउटा राइड उठाएको थिएँ तपाईँको कति किलोमिटर, 7 किलोमिटरको 168 रुपियाँ त कस्टमरले मात्रै दियो।
हजुर, आहा,
7 किलोमिटरको कहाँबाट उठाएको थियो भनेपछि तपाईँको यो मालकोटबाट, त्यो पासपोर्ट अफिसलाई के भन्छ, पासपोर्ट अफिस भएको ठाउँलाई त्रिपुरेश्वर हो, त्यहाँको 7 किलोमिटर समथिङ थियो।
हजुर, त्रिपुरेश्वर हो।
168 रुपियाँ कस्टमरले दियो।
हजुर,
अनि अब प्लस अब याङ्गोको बोनस छुट्टै छ। अब यति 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 दिन्छ त इनड्राइभलाई दिँदै दिँदैन नि।
दिँदैन नि। भनेपछि राम्रो बोनस एरियामा पर्नुभएछ।
अब प्लस त्यसमा 25% अलग अलग याङ्गोको अलग, 25% अलग अलग।
तपाईँलाई 25% दिँदो रहेछ, मलाई आजभोलि खै यो याङ्गो बौलाएको 23% हालेको छ कि किन होला?
मेरोमा 25% देखाएको थियो आज। अस्ति पनि, अस्ति एक दिन 23% थियो, 25% देखाएको थियो।
हजुर, ए तपाईँ यसपालि टप राइडरमा पर्नुभयो कि नै?
टप राइडरमा छैन परेको।
हो,
म 24भन्दा माथि हानेको छैन, एक दिन हानेको छु 30 टिप, 24 24 हान्छु, त्यस्तो अहिलेसम्म हाने छैन।
म चाहिँ टप राइडमा परेछु क्या। अस्ति हेलमेट पाएँ, याङ्गो गुरुजीले हेलमेट दियो, त्यहीको बदला लिएको हो कि जस्तो लाग्यो मलाई। अब त्यो 1050कै हेलमेट होला, अनि अब अस्ति 1050 गयो। तर जे होस् मैले पुरस्कार पाएँ भन्ने चाहिँ फिल भयो क्या, होइन र?
हो, उसले काट्यो भने नि होइन।
उसले अब मेरो कमजोरी भएर काट्यो भन्यो होइन, तर ठिकै छ। अब वार्तालाप के अब सरहरूले नै दिने भइदियो, अब हामी झगडा गरौँ भन्ने सुहाउँछ क्या।
आउँथ्यो
अब सिस्टममा कहिलेकाहीँ फल्ट देखियो भने अब कराउन पनि नमिल्ने क्या। अनि त्यही भएर अब हेलमेट पाएँ भने चाहिँ घर त्यसलाई बाकसमा छपक्क राखेको छु धुलो नलागोस् भनेर, बा त्यो साङ्लाले खाइदिने हो थाहा छैन।
क्या बोला तूने?
अलि त अगाडि आउनु न, फ्रेममा म तपाईँलाई हाइलाइट गराउँछु कि।
नै भयो। साथी वेट गर्न लाग्छ कि
म यार चेन्ज गरिदिन्छु क्या।
चेन्ज गरिदिनु, म गएँ।
60,000 कमाउने मान्छे लाज मान्ने यार। होइन, कमाइ हुन्छ एक्चुअली, मजाले हुन्छ क्या। ल गाइस, भर्खर 2 टिप भयो, अब 12 टिप बाँकी। त्यस्तो नराम्रो भन्न मिल्दैन, ठिकै छ। अनि बिहान बोनस खान पाइएन, बोनस खान भन्नाले टिपको बोनस है गाइज, हिजोको बोनस त आइहाल्यो 1770 रुपियाँ। अब भर्खर अब मेरो यो 2 टिपको पैसा हो। 2 टिप गरेको 70 70 क्या, बढी कमै उठाएको थियो, तर दुइटैले ए बहिनीले अनि दाइ भाइले बढी नै दिनुभयो हो। अब एकछिन मजाले कुर्नुपर्छ गाइज। भयो, तर उहाँले बुक गर्ने मान्छेले पिकअप लोकेसन सार्नु भएको छैन। अब पिकअप लोकेसन हेर्नु न बुवा, तपाईँलाई अलिकति अड्कल छैन होला, पिकअप लोकेसन पछाडिपट्टि फालेको छ हो, हामी यतापट्टि छौँ। रोक्ने अब कति अझै भएन के, मान्दै मानेन के।
कसरी मिलाउने?
अह मानेन, मैले क्यान्सल गरिदिन्छु यो। ए टाढा छ भनिरहेको छ कि, अझै मिलेन के, गाह्रो भयो यार। यो के भन्ने यार, अब बुक गर्ने एउटा मान्छे जाने एउटा भयो भने त कसरी हुन्छ त यार। पिकअप लोकेसन उतापट्टि बसेछ, अब मैले उहाँलाई ल्याउन यहाँ छु, अराइभ हुनै मानेको छैन कि, त टाढा छ भन्छ क्या। अब मलाई पो थाहा भयो यो टिचिङ पछाडिको गेट, अब सर्भरलाई त थाहा हुँदैन यो टिचिङ पछाडिको गेट हो भन्ने,
ये बड़ी अच्छी बात कही आप।
उसले त नेक टु नेक हेर्ने हो। अब मैले क्यान्सल गर्ने नि नमिल्ने क्या, कस्तो गाह्रो यार। छ्या। ल उहाँले चाहिँ, उहाँले भन्दैन गाइज, म उहाँले चाहिँ अलिकति सक्नु भएन, यो मिलाउनै सक्नु भएन। अब म चाहिँ पिकअप लोकेसनमा जानै पर्ने भयो। अब यत्रो 15 मिनट बसिसकेँ, उहाँ गएर मान्छे समातिसकेको छु, तर अब के अरे मान्छे यो राइडले के भन्छ भने चाहिँ मैले मान्छे नै लगेको छैन क्या।
अनि अब म वहाँ गएर टक्क लाएर राइड स्टार्ट गरेर जानुपर्छ। यति हो, यस्तो चाहिँ नगरिदिनु पर्ने हो। अलिकति यहाँको पेसेन्जरहरूले अलिकति बुझेर अनि चलाउन चाहिँ सक्नुपर्ने, नत्र पनि राइडरले पनि दुःख पायो, पेसेन्जरले पनि दुःख पायो। अब म उता गएर स्टार्ट गर्नुपर्छ कि? हजुर होइन, पहिला म तपाईँ कन्फ्युज नहुनु न, म वहाँ गएर तपाईँको अराइभ गर्नु पऱ्यो त बुवा, राइडै स्टार्ट भएको छैन।
कताबाट जाने? डल्लो त्यो झोले आकाश पुल छ नि, त्यहाँ जानुपर्ने।
बुझ्नु भएको, तपाईँले बुझ्नु भएन कि म तपाईँलाई ल्याउन जाँदैछु कि अहिले।
अँ
यो राइडले के भन्छ भनेपछि म तपाईँलाई ल्याउन जाँदैछु,
उम्,
तपाईँ त मेरो बाइकमा बस्नुभयो होइन, अब म ल्याउन जाँदैछु क्या।
अँ ए
अनि अराइभ नै भएको छैन बुवा, अनि कसरी, अनि मैले बोनस पाइनँ भने त म त डुबेँ त,
अँ
बुझ्नुभयो
हुन्छ।
कि अझै भनिदिउँ? अब फेरि छोरालाई फेरि यो अङ्ग्रेजी बोल्न आउँदैन। ल हेर्नु, अब यहाँनिर छ, ऊ त्यहाँनिर छ, अब अराइभ हुन्छ कि हेर्नु है। ल अराइभ भयो नि होइन, बल्ल मैले अब मान्छे लगेँ, अब टिपेँ कि मैले। ल अब यतैबाट जाऊँ है बुवा, फर्क्यौँ।
ल।
अब नातिनु, अब तपाईँलाई भन्दा टेन्सन हामीलाई हुन्छ, अब तपाईँ त एकोहोरो हो नि त जाने, हामी त तपाईँ जस्तो मान्छेलाई कति बोक्नु पर्छ। यस्तो छ गाइज, यो सिचुएसन भनौँ या परिस्थिति भनौँ, यो दुइटै भनौँ है। 5.6। ल केही छैन, कहाँ यार यत्रो बस्दाखेरि पनि अनि पिकअपै सार्न नसकेको, ढ्याङ्ग टडाङ ढ्याङ्ग टडाङ भन्ने भयो। अब के गर्ने।
त्यो कटिङ यहीँ यहीँ।
ल भाडा भ्याइयो बुवा, ल गाह्रो पिरो नमान्नु होला है बुवा। त्यो तपाईँको याङ्गोमा कस्तो हुन्छ भनेपछि अलि टाढो भयो भने अराइभै हुँदैन क्या, त्यो भएर बुवा खुसी हो नि, दुःख त लागेको छैन।
पुग्नुभन्दा छिटो।
15 मिनट बसेँ बुवा म पनि। यस्तो हो, म पनि यार फोकटा कहाँ हिँड्नु त होइन। अब बुवालाई 20-30 रुपियाँ थप्न पठाएर फेरि लोकेसनमा गएर कम्प्लिट गरेर के अरे अराइभ गरेर अनि सुरु गरेँ। अनि बुढालाई फेरि अब दुःख लाग्यो कि भनेर लास्टमा होइन। हुन त अब अरूभन्दा याङ्गो सस्तै हुन्छ, अब 100 रुपियाँमा इन्ड्राइभले त कहाँ ल्याइदिन्थ्यो, त्यही पनि चित्त बुझाइदिएको, अब मान्छेको राखापति राखा मन, ल ठिक छ भनेर ठ्वास्स परेर लिनुभन्दा हाँसी हाँसी बढी लिनु नै राम्रो होला जस्तो लाग्छ क्या। ल झ्याम्म उठाइदिनु पर्छ यो। कहाँ छन् बरु मान्छे? भोटेबहाल फुटसल, भोटेबहाल फुटसल, यो त भित्र परेन र यार। आम्मामामा, म कहाँबाट जाने त? एकछिन हेरौँ है, जाऊँ न, कताबाट देखाउँछ म्यापले होइन। बाटो छ, बाटो छैन है सर, जान मिल्दैन सर यहाँबाट,
यता मिल्दैन सर, उता जानु नि त्यो अगाडिबाट भित्रसम्म कारागारको एरिया हो।
ऊ त्यहाँनिरबाट।
बाइक निस्क्यो नि भर्खरै।
ए हस् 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 हस्, अँ कि अब म्यापले जता देखायो त्यतै हिँड्ने बानी छ। यहाँबाट कारागारबाट यहाँबाट भित्र जाने। अब म कसरी पुग्छु त वहाँ यार, बाटै छैन त। भोटेबहाल फुटसल जानलाई यताबाट बाटो छ र, यताबाट बाटो छ र उता निस्किनलाई?
यताबाट फेरि उतै जानुपर्छ माथि, उतैबाट
होइन, त्यो पुलिसले जान्दैन कि त्यहाँबाट।
उहीँबाट जाऊँ न, यो पार्किङबाट माथि जान मिल्छ।
हजुर जाऊँ है गाइज, अब कता कता हुन्छ, नत्र म क्यान्सल गर्न लगाइदिन्छु यार, थुक्क जिन्दगी। ओइ कहाँबाट जान्छ त यार दाइ, उतापट्टि उयो पार्किङबाटै? ए हस् हस्, म त्यो पार्किङ लगाइरहेको थिएँ कि, यहाँबाट यसरी निस्किँदो रहेछ। अब क्यान्सल गऱ्यो भने त छ्या, आउन त आइपुगेँ गाइज म है, मैले भनेकै ठाउँतिर त आइपुगेँ। क्यान्सल नगर्नु है बहिनी हो कि दिदी, म यहाँ यस्तो दुःख गरिसकेँ, स्वाट्ट क्यान्सल गरेँ, अर्डर is cancel भन्यो भने त फेरि यता निस्किने बाटो छ। ए हस् आमा, हस् हस्। ए नयाँ नयाँ अनुभव दिलाउँछ के। ए देख्यौ कि हे प्रभु रक्षा गर मलाई, म कहाँबाट आएँ यस्तो बाटो? जस घरै भए पनि बाटो चाहिँ रहेछ क्या, तर पेसेन्जर नआत्तियोस् भन्ने कुरो। आम्मा गाइस, सोच्दै नसोचेको बाटो क्या, तर म्यापले गलत देखाएन है आज। म त घरभित्र पार्छु कि भन्ने चिन्ता मानिरहेको थिएँ। अब नजिकै छ, थोरै आयो बाँकी, 170 मिटर प्लिज। अब आइपुगेँ है सिस्टर। यो त हो कि मान्छे त अराइभ गरौँ यार। ल बहिनी दुःख देऊ आज तिम्रै रहेछ दिन। ल आउनु। कताबाट निस्किने? यताबाट?
यताबाट त बाटो छैन।
यताबाट हो। अब भन्नु होला नि मलाई है, म यो गल्लीमा त धौधौ आयो नि, बस्नु। ल अब केही छैन गाइज, अब बहिनीले भनिहाल्छन् बाटो।
यता यता यता।
त्यहाँ बुढाले यार खत्तम गराइदियो यार। बुढाको त्यहाँबाट तान्थिनँ नि।
तान्दैन त्यो।
अँ तान्दैन त्यो।
यता यता माथि माथि।
के गर्छ यार टोलीहरू यार। ए रोको त टेको त।
यही त धौधौ भइरहेको रहेछ।
बटालाई तान्दिनँ, तपाईँको बाइकले तान्दिनँ, सिधै
छिटो भन भन्छ, भन्दैन नै।
न त्यहाँ ठिक भयो नि, त्यहाँ ठिक भयो क्या, कहाँ तान्छ यार, मेरो गाडीलाई त धौ भयो अनि
मेरो अब मेरो काम गाह्रो छ, तपाईँको त्यस्तो स्थितिलाई त गाह्रो हुन्छ।
गाह्रो भयो अनि ठिक भयो, उतापट्टि पिकअप त लिन पायो त। फाइनली गाइज गोल कम्प्लिट भयो। आज एकदम दुःख दियो याङ्गोले, लास्ट दुःख। म अब हुन त धेरै कुरा भन्दैन होइन, हुन त दुःख अब याङ्गोले भन्दैन, म आफैले पाएको। देख्न सक्नुहुन्छ यहाँ माथि छौँ, तपाईँको नजारा है गाइज। मेन रोडबाट हामी कति माथि डाँडामा आएछौँ, यस्तो लाग्छ म यो राणा गाउँ डाँडा गाउँको डाँडामा आए जस्तै। काठमाडौँको भ्याली ए पुरै यहाँ पुरै देखिन्छ। उहुइ उहुइ। ए अब धेरै नदेखामा मेरो गोप्रो डेट हुन लाग्छ भन्नाले मेरो माइक। अनि उहाँ चाहिँ हाम्रो राइडर दाइ, अनि उहाँले चाहिँ 30 हान्नु भएको रहेछ, अनि बाँकी छ अरे।
छ बाँकी छ।
अनि मेरो त कम्प्लिट भयो गाइस। अब म तपाईँलाई एकछिन म स्क्रिनमा देखाउँछु, अन्त स्क्रिन खै ऊ गरिदिनु त। ए टक्क लगाएर कम्प्लिट भइसक्यो, म स्क्रिन सेयर पनि गरिदिउँ ल। के भनौँ र आज पेसेन्जर त्यस्तै, आफू त्यस्तै। म त आज होइन 2 किलोमिटर त हिँड्दै हिँडेन क्या, म यस्तो लुकेर हिँड्ने मान्छे
आज त लामै छ हौ। म 24 30 यतिमा पुरा गरिसक्थेँ, आज 30 पुग्न
हो। गुड। म हिजो यस बेला 24 कम्प्लिट गरेको मान्छे हो। तपाईँको आज 14 हेर्नु न, 14 ठ्याक्कै यहाँ पुग्यो। अब यस्तो अल्टो ठाउँमा आइयो गाइस। त्यही भएर याङ्गो चलाउने राइडर साथीहरू हुन त बिचरा अब दुइटालाई अब राहत त भयो। मलाई 100 कति दियो पैसा, मलाई 150 दियो।
120 दियो।
हुन त अब कोही बुझकार पनि हुन्छ, तर जे खुसी लाग्यो गाइस। अब आजको भिडियो के कस्तो लाग्यो, अब चल टक्क लगाएर अब इन्ड्राइभ खोल्ने हो, राइड कम्प्लिट भइसक्यो, किन बेकारमा थपिराख्ने होइन। सो आजको लागि छुट्यौँ। Thanks for watching guys.